सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह। इमान्दारीपूर्ण प्रार्थनाले परमेश्वरको जवाफ ल्याउँछ। पहिलो राजा 9को 1 देखि 9। एकपटक एक स्त्रीले आफ्नो घरको झ्यालबाट देखिने दृश्यलाई छेक्ने एउटा थुम्को हटिजाओस् भनी बाइबलको पद दाबी गर्दै परमेश्वरसँग प्रार्थना गरिन्। प्रार्थना गर्दा गर्दै उनले एउटा आँखा खोलेर हेरिन्, त्यो थुम्को जहाँको त्यहीँ थियो। तब उनले भनिन्, परमेश्वर, मलाई थाहा थियो तपाईँले त्यसो गर्नुहुने छैन। सलोमनले हृदयको पुरा इमान्दारिताका साथ परमेश्वरमा प्रार्थना चढाए अनि परमेश्वरले सलोमनको प्रार्थना सुन्नुभयो र जवाफ दिनुभयो, तैँले मेरो सामुन्ने चढाएको प्रार्थना र अर्ज बिन्ती मैले सुने। यो खुसीको खबर सँगसँगै उहाँले सोलोमनलाई चेतावनी दिनुभयो कि उनले र उनका सन्तानहरूले परमेश्वरको कदर नगरी आफ्नै चालमा चले भने उनले निर्माण गरेको मन्दिर आशिषको साटो अभिशाप हुनेछ। यस चेतावनीसँगै उनले आफ्ना कदमहरू होसियारीपूर्वक चाल्नु पर्थ्यो। हामी धेरै पटक हाम्रो प्रार्थनाको उत्तर दिन परमेश्वर कटिबद्ध हुनुपर्छ भनी उहाँलाई उहाँको कर्तव्यको बारेमा पाठ सिकाउँछौँ, तर यो कुरा बिर्सन्छौँ कि जब हाम्रो प्रार्थनाको उत्तर उहाँले दिनुहुन्छ, तब हामी पनि हाम्रा कदमहरूलाई सच्याएर होसियारी साथ हिँड्नुपर्ने हुन्छ। यही कर्तव्यलाई बिर्सिएकाले गर्दा लामो समयपछि परमेश्वरले नबूकदनेसर राजालाई प्रयोग गर्दै सो मन्दिरलाई तहस नहस गरिदिनुभयो। कतै हामीले पनि परमेश्वरको कर्तव्यलाई जोड दिएर आफ्नो कर्तव्य चाहिँ भुलेका त छैनौँ? परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।